माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, ओहो काले हो माले हो, ओहो काले हो माले। हो हेर हेर हेर, अब मेरा साथी नै हुन्, मेरो जिन्दगी पनि नै हो। हामी किसानका लागि यो हलो जुवा यिनै गोरु बाहेक अरू ठुलो के छ? हो काले हो हो माले हो। ए भुन्टेकी आमा, ए भुन्टेकी आमा, होइन यसका कान चिया परेछन् क्या, सुन्दिन? ए भुन्टेकी आमा, अहिलेसम्म सुतेर मरेको हो कि क्यारेको? यिनका भुँडी फुट्ने। बिहान 4 बजे कोही उठेर आएर यहाँ मेला छ भनेपछि पानी ल्याउन पर्दैन? ए भुन्टेकी आमा, कता गाडिस? ओहो, होइन मुख्य मान्छेले यत्रो बाबुले यति काम गरेको छ भनेपछि बेला खाजा ल्याउन सक्दिनस् तैँले?
ढिलो भइहाल्छ नि फेरिलाई यताउता गर्दा। ल बस्नु बस्नु, अब नजिक
ए माथि घाम आउने जेलसम्म सुत्न पर्छ तँलाई। तेरो बुद्धि
गाली नगर्नु हो, त्यति दुःख गर्नुभन्दा त विदेश जानुहोस्, विदेश गएर अलि राम्रो पैसा पनि आउँछ, छोराछोरीलाई पनि पढाउन नि पाइन्छ, बटिलो खान नि पाइन्छ।
तेरा बाले मलाई बिहामा कन्यादान दिने बेला जै विदेश गएस् भने ते यस म मरे पनि जान्न, 3 गिड परे पनि विदेश जान्न। के कुरा गरेछस्? तेरा बाले त्यही भनेर दिएका हुन्।
अब बाले नदिए नि दुःख पऱ्यो त जान त पर्यो नि, क्यारे त कसरी पाल्ने छोराछोरी।
ए छोरा यता आऊ, छोरा छोरी यता आऊ, छोरी आऊ आऊ आऊ।
हेर बाबा,
यति मिठा छोरा छोरीलाई छोडेर, यति राम्रा छोरा छोरीलाई छोडेर विदेश जानुहोस् भन्ने, मोबाइल चलाउन पाइन भनेर तँलाई विदेश जाने किसानको मर्म नबुझ्ने, घरका मुलीको मर्म नबुझ्ने। बस छोरा, यी छोरा छोरी मेरा देउता हुन्, गोरु मेरा देउता हुन्।
अब खानै पुग्दैन, लाउनै पुग्दैन, अनि कसरी बाँच्ने त? यो जोतेर हुन्छ र
ए अहिलेसम्म तँलाई खान दिए छैन मैले।
अर्कालाई आधा दिन पर्छ।
ए मेरो यहाँ कपडा छैन, यी यत्तिकै छन् पाखुरा चिटिक्क परेको लाइछस् त। कहिले काहीँ उहाँ बनारसी साडी लिएर ढल्किँदै ढल्किँदै तँलाई त पुर्याएकै छु के अरे। मेरा पो पसिनाको महत्त्व बुझ्ने मान्छे कोही भएन। के भन्यौ छोरा?
कपडा लाउनु न, यस्तो छाला काला भइसक्यो तपाईँको। हो त नि।
कठै बाबु, कपडा लाउन कसलाई मन थिएन बाबु। हामी गरिब किसानका लागि त यही छाला कपडा हो बाबु। कपडा किन्न साहु कहाँ पैसा लिन जान पर्यो, ब्याज तिर्न पर्यो, साहुले दोब्बरको तेब्बर बनाउँछ बाबु। यो छाला त न साहु कहाँ गएर पैसा लिन पर्यो, न ब्याज तिर्न पर्यो, न साहुले चाहिँ अठ्याउला भन्ने। त्यसो भएर प्रकृतिले दिएको कपडा यही गरिबको यही हो बाबु, केही उपाय छैन। कहिले खाजाले यसका भुँडी फुट्न। ए हरियो खुर्सानी खाएपछि अनि ताकत आउँछ हाम्रो। हामी किसान, हेर मैले खाएको कामले खाएको स्वादै छैन। ले चटनी बनाइनस्?
केही छैन बनाउने नि, अनि के बनाउने त?
ए छैन छैन छैन, अल्छीलाई के हुन्छ, उनले जे पनि हुन्छ, गरिबलाई मिठो चाहिन्छ। कपडा खाना हो। खान्छौ बाबु?
भोक लागेन।
थोरै यति पनि खानु भएन, आखिर यहाँ भोक लागे जसरी कराउनु भयो, आखिर यहाँ त्यति पनि खानु भएन।
मैले 4 वटा 5 वटा रोटी कोदाका रोटी ठ्याम्मै खाइदिन्छु। मैले खाएको कामले खाएको, कामले।
ज्यानको काम गरेपछि खाइन्छ। किसान कसै कहाँ गएर ले भनेर हात थाप्न जान परे होइन, आफ्नै हलो जोतिया छ अहिलेसम्म, कसै कहाँ हजुर गरेर जान परे होइन। नेताहरू जस्ता फटा हामी किसान होइन। हामी किसान भनेको आफ्नो छाती आफ्नो बलले किसान भएको थाहा छ। आफ्नो पसिनाको यो खुट्टा फुटे पनि आफ्नो पसिनाको कमाइ खान्छौँ। जाऊ खेल मेरो छोरो, जाऊ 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 जा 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 गइहाल। अलिक खाना पनि टाइममा बनाएस्, अलि मिठो बनाएस्, जे भए पनि फलाए कराईमा दाउरा रन्काएर पडा पका मिठो हुन्छ, स्वादले खाइन्छ, झोलैसित नि खाइन्छ। जा जा गइहाल। ले भन्दा पनि यति गाह्रो, भोलिबाट यसो गरिस् भने तँलाई मै त लखडिदिन्छु। जा गइहाल।
बल्ल हुँदैन प्यार बल्ल बोलिकन हिँड्नु पर्छ।
हो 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 हो। छोरी मान्छेले जोत्न हुन्न बाबु, छोरी मान्छेले जोत्न हुन्न। ए हली हुन मन छ? ए नेता हुने? किन? ए घर बसी बसी खान पाइन्छ? नेता हुन मन छ? जे भए पनि यो नेता नभएस् बाबु। नेपालका नेताले केही गरेनन् बाबु, बरु मेरो इज्जत छ, कुनै नेताको इज्जत छैन, बुझ्यो बाबु? हो हो, अलिक ठुली भएपछि जोताउने छोरा। हो हो, हो हो, म छन्जेल जोता, म मरेपछि तिमी पनि मरौला। मेरो अब के गर्ने, तिमीलाई यहीँ घरै जन्माइयो हुर्काइयो, यति माया लाउँछ यी गोरुको। हो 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 हो, आऊ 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 आऊ। म त मुही खानलाई मन लाग्छ मेरा गोरुलाई, मेरा परान हुन् क्या यिनी परान। हो हो हो।
हजुर हजुर हजुर।
ए बुढी, आज हेर्न पानी आउला जस्तो छ, बिउ राख्नु पर्यो, छिटो छिटो मोल फालै, जोतेर त भ्याएँ। ल ल ल ल, फाल फाल फाल।
आमा छोरीले फालेकै छन् के अरे, भ्याइएला नि छिटै।
अब क्यार्ने त नि बुढी, अब किसानलाई अरू केही छैन, यी खनेर भयो नि घरिघरि त यो ढाडले, यो ढाडले पनि किसान भन्ने चिन्दैन। लौ जा ढाड दुखेर पनि तँसँग डराउँछु म। हामी किसान, किसानले आराम गर्नु भनेको पाप हो बुढी, किसानले आराम गर्नु हुँदैन, काम गर्ने हो। पसिनाले पसिनाले यो देशको सबै माटो भिजाउनु पर्छ बुढी। ए बुढी, ए बुढी,
हजुर हजुर।
होइन भैँसीले पाडो फालो क्या, घाँस काट्न जानु पर्ने, काम त कति छ कति छ।
ए जाने हो, हिँड्नु जाम त बरु, जाम ल
ल भयो, यसलाई पानी आयो आउला। हेरी परमेश्वरी, आज पानी आइदेऊ। हिँड हिँड हिँड, खोइ डोकोले त
ल ल हिँड्नु जाऊ।
छिटो हिँडिहालौँ।
फेरि दुधै दिन्न यो राइजेले त दुध दिन्न।
हिँडिहालौँ हिँडिहालौँ
ल ल हेरी परमेश्वरी, गरिबका समस्या बुझ्देऊ, पानी पनि बर्साइदेऊ इन्द्र महाराज। हिँड हिँड बुढी, खोइले हाँसीले काम पनि सँगै गर्ने हो, खाना पनि सँगै खाने हो, मर्न पनि सँगै मर्ने।
हिँडौँ हिँडौँ।
ल ल ल ल,
ल है बस है।
राइजेलाई मैले पक पक दुध दिनुपर्छ, दुध घाँस हामीले जति नि खुवाउँछौँ।
अब यही खोलीमा घाँस काट्न त पर्यो।
यता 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 यता, ए बुढे, यहाँ त घाँस मजाको छ।
हजुर हजुर। ल काट,
आहा नि,
छिटो छिटो काट।
मेहनत गरेपछि खान पाइन्छ, हामीले पनि खान पाइन्छ, भैँसीले नि खान पाउँछ। मेहनत गर्नुपर्छ, अल्छी भएर चोका बाटा गफरेर हुँदैन क्या, खान पर्यो नि, काम पनि गर्नु पर्यो।
ल भरियो बुढा, डोको त,
ल ल ल ल ल ल,
डोको भरियो,
ए
डोको भरियो के रे लाउनु।
ए खोइ एउटा थोत्रो मोबाइल सोबाइल छैन केही, गीत बजाइदिए न है। बुढे डोको भरियो,
यो डोको त उठाइदिनु त।
होइन, कहिलेकाहीँ यो कस्ता घर कस्ता पहिलाइदिए भनेर यसो मन त खान्न बुढी तेरो।
खान त खान्छ नि, कहिलेकाहीँ यस्तो वचन छेड्ने गरेर हान्नुहुन्छ। अनि
त्यो त कामका रापले हो नि बुढी। म जस्तो तँलाई माया मान्ने यो पृथ्वीमा कोही पनि छैन, बुझिस्? मुटुले त माया मान्छु नि। ल हिँड घर हिँड।
मम्मी बाबालाई विदेश पठाउँ न।
अब मैले भनेर हुन्छ र तिमीहरूले आफै भन न के भन्नुहुन्छ बाबाले।
बाबा विदेश जानु न, उहाँ 15 अङ्कलले टिभी ल्याउनु भयो, मोबाइल ल्याउनु भयो, कति ठुला ठुला, हाम्रो घरमा त केही छैन।
ए तिमीलाई टिभी चाहियो, मोबाइल चाहियो, वाइफाई चाहियो, अनि बाउ विदेश जान पर्यो। तिमीहरूलाई छोडेर म विदेश त जान्न बाबु, कहाँबाट जान र जान। ल हिँड, जाम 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 जाम, हिँड अगाडि नै हिँड। महिलालाई म त मान्ने मान्छे हुँ के, ठिक छ नि? हेर ए के भन्छ गीतले, आइजा बुढी भयो, डोको सोको राखेको छिन्, आइजा। यसलाई यता राखौँ। हेर यता दुःख भन्ने कुरो जहिले जति गरे पनि यस्तै हो। खप्परमा दुःखै गरेर लेखेपछि कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। आइजा ल, नाच नाच नाच, खेल्दै गयो जमाना। ले जङ्गलमा घाँस पनि काट्ने, रमाइलो पनि गर्ने, गरिबको जिन्दगी पनि कायदाको छ बुढी। यस्ता घरमा दिए भन्न पर्दैन। मैले जति माया मान्ने यो संसारमा कोही छ? कामका रापले त ले बोक कि मै बोकम, ले मै बोक्छु, ले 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 हिँड हिँड।
होइन ठिकै छ, म बोकिहाल्छु।
म त महिलाको सम्मान गर्ने मान्छे। नमस्कार। तपाईहरू पनि यो विदेश जान भन्दा आफ्नै गाउँघरमा बरु दुःख पसिना बगाएर भए पनि आफ्नै परिवारसँग सुखले बाँच्नुहोस् म जस्तै।